एउटा समय थियो जब नेपालको आकाश अलि फरक देखिन्थ्यो। काठमाडौँका गल्लीहरूमा धुलो उड्थ्यो, मानिसहरू ढिलो हिँड्थे र जिन्दगी अलि सरल थियो। त्यो समयमा नेपालमा एउटा अनुहार थियो जसको नाम लिँदा घरका बुढाबुढीका आँखा भिज्थे, जसको तस्बिर गाउँका साधारण घरको भित्तामा झुन्डिन्थ्यो। त्यो अनुहार हो राजा बिरेन्द्रको। आज हामी कुनै राजनीतिक बहस गर्दैनौँ। आज हामी एउटा मान्छेको कथा सुन्छौँ जो एउटा राजा थिए, तर जसको भित्र एउटा सोच्ने, महसुस गर्ने, आफ्नो देशलाई माया गर्ने इन्सान थियो। यो कथा हो एउटा युगको, एउटा मानिसको र एउटा नेपालको, जुन अब इतिहासमा मात्रै बाँकी छ। सन् 1972 नेपाल एउटा अलग्गै संसार थियो। हिमालको काखमा बसेको यो देश अझै धेरै हदसम्म बाहिरी संसारबाट टाढा थियो। पहाडका गाउँहरूमा बिजुली थिएनन्, सडकहरू कच्ची थिए। धेरैजसो नेपाली नागरिकका लागि राजा भनेकै देवता थिए। शाहीपरिवार भनेको नेपाली संस्कृतिको एउटा अभिन्न हिस्सा थियो। विष्णुको अवतारको रूपमा राजालाई पुजिन्थ्यो। यो केवल परम्परा थिएन, यो मानिसहरूको साँचो विश्वास थियो। तर राजा बिरेन्द्र उनी यस्ता राजा थिए जसले दिव्यलाई घमण्डमा परिणत गरेनन्। उनको शासनकालमा नेपालले पर्यटनको ढोका खोल्यो। एभरेस्ट चढ्न आउने विदेशीहरूले नेपाललाई संसारको नक्सामा राखे। नेपाल एयरलाइन्सको उडान थालियो, विश्वविद्यालयहरू खुले। बिस्तारै, धेरै बिस्तारै देश बदलिन थाल्यो। 28 डिसेम्बर 1945 काठमाडौँमा जन्मिए राजा वीर विक्रम शाहदेव, राजा महेन्द्र र रानी इन्द्रराज्य लक्ष्मीका ज्येष्ठ सुपुत्र। बाल्यकालदेखि नै उनको जीवन सामान्य थिएन। नारायणहिटी दरबारको ठुलो परिसर, दरबारमय नियमहरू र राजकीय शिष्टाचार, यही संसारमा उनले आँखा खोले। तर जो मान्छेले त्यो बेलाका वीरेन्द्रलाई नजिकबाट चिनेका थिए, उनीहरू एउटा कुरा एक सुरमा भन्थे, अरू बालक जस्तै जिज्ञासु र सोच्ने स्वभावका। उनको प्रारम्भिक शिक्षा काठमाडौँकै बुढा नीलकण्ठ स्कुलमा भयो। त्यसपछि आयो एउटा ठुलो यात्राको सुरुवात। धेरै नेपाली राजपरिवारका सदस्यहरू त्यसबेला विदेशमा पढ्न जान्थे, तर वीरेन्द्रको शैक्षिक यात्रा भने एकदमै विस्तृत थियो। पहिले गए इङ्ल्यान्डको इटन कलेज, संसारका सबैभन्दा प्रतिष्ठित स्कुलहरूमध्ये एक, जहाँ ब्रिटिस राजपरिवार र विश्वका नेताहरूका सन्तान पढ्थे। त्यसपछि जापानको टोकियो युनिभर्सिटी, कानुन र राजनीतिशास्त्रको अध्ययनमा, र अन्त्यमा अमेरिकाको हार्वर्ड युनिभर्सिटी, इन्टरनेसनल अफेयर्सको विशेष कार्यक्रम पढ्नलाई। सोच्नुहोस्, एउटा युवा नेपाली राजकुमार, एउटा हिमाली देशको भावी राजा, उसले इङ्ल्यान्डको ठिहीमा पढ्थे, टोकियोको भिडभाडमा जापानी जीवनशैली बुझे, हार्वर्डको क्लासरुममा संसारका नेताहरूसँग सोथे। यो अनुभवले वीरेन्द्रलाई बनायो एउटा यस्तो राजा जो संसारलाई बुझ्थे र सँगसँगै इन्डियन मिलिटरी एकाडेमी देहरादुनमा सैन्य तालिम पनि लिए। उनी केवल किताबी राजकुमार थिएनन्, उनीभित्र एउटा अनुशासित योद्धाको मन पनि थियो। अब आउँछ सबैभन्दा रोचक प्रश्न, एउटा राजा जसलाई जनताले देवता मान्थे, जसको सुरक्षामा सयौं सैनिक तैनात हुन्थे, जसको दरबारमा सेनाका भाँडा थिए, त्यो राजाभित्रको मानिस कस्तो थियो त? इतिहासकारहरू र उनलाई चिन्ने मानिसहरूको वर्णनमा एउटा कुरा बारम्बार आउँछ, राजा बिरेन्द्र असाधारण रूपमा शान्त स्वभावका थिए। रिसाएको, चिच्याएको, कसैलाई अपमान गरेको यस्ता कुरा उनको बारेमा सुनिँदैनथ्यो। सार्वजनिक कार्यक्रममा उनी सधैँ गम्भीर तर विनम्र देखिन्थे। जनताले उनलाई जनताको राजा भन्थे। यो केवल उपाधि थिएन। सन् 1990 को जनआन्दोलनको कुरा गर्दा जब हजारौं नेपाली सडकमा निस्किए बहुदलीय लोकतन्त्रको माग गर्दै, राजा वीरेन्द्रले एउटा निर्णय लिए जसले इतिहास बदल्यो। उनले जनताको आवाज सुने। रक्तपात रोक्न उनले संवैधानिक राजतन्त्र स्वीकार गरे, पञ्चायत व्यवस्थाको अन्त्य गरे, बहुदलीय प्रजातन्त्रको ढोका खोले। यो निर्णय इतिहासमा सानो लाग्न सक्छ, तर त्यस बेला त्यो क्षणमा यो निर्णय लिन साहस चाहिन्थ्यो।
राजा बिरेन्द्रका बारेमा एउटा कुरा धेरैलाई थाहा छैन। उनी केवल दरबारमा बस्ने राजा थिएनन्। उनलाई प्रकृतिसँग गहिरो प्रेम थियो। वन्यजन्तु संरक्षण उनको व्यक्तिगत प्राथमिकता थियो। चितवन राष्ट्रिय निकुञ्ज, बर्दिया, सगरमाथा यी संरक्षित क्षेत्रहरूको विस्तारमा उनको सक्रिय भूमिका थियो। र हेलिकप्टर उडाउने, यो कुरा धेरैले सुनेका छन्। राजा बिरेन्द्र आफै हेलिकप्टर उडाउँथे। तथ्य के हो भने उनले एभिएसन ट्रेनिङ लिएका थिए। यो कुरा विभिन्न ऐतिहासिक स्रोतहरूमा उल्लेख छ, तर उनको एक्ज्याक्ट पाइलट लाइसेन्स र उडान अनुभवको विस्तृत विवरण सार्वजनिक रेकर्डमा पूर्ण रूपमा डकुमेन्टेड छैन। त्यसैले यसलाई पूर्ण सत्यको रूपमा भन्न मिल्दैन, तर ट्रेनिङ लिएका थिए भन्ने कुरा सत्य मानिन्छ। कूटनीति उनको अर्को बलियो पक्ष थियो। हार्वर्डमा पढेको ज्ञान र विश्वका कुना कुनामा भएको यात्राले उनलाई एक परिपक्व कूटनीतिज्ञ बनाएको थियो। सन् 1973 राजा बिरेन्द्रले विश्वसामु एउटा प्रस्ताव राखे, नेपाललाई शान्त क्षेत्र, जोन अफ पिस घोषणा गरियोस्। यो प्रस्तावको अर्थ थियो, नेपाल कुनै देशको सैन्य गठबन्धनमा सामेल हुने छैन। भारत र चीन दुई ठूला शक्तिहरूको बीचमा यो सानो देश तटस्थ रहनेछ। नेपाल शान्तिको भूमि हुनेछ। यो प्रस्तावलाई 116 भन्दा बढी देशहरूले समर्थन गरे। यो सानो देशका लागि एउटा ठूलो कूटनीतिक उपलब्धि थियो। अवश्य पनि भारत र अमेरिकाले यसलाई आधिकारिक रूपमा समर्थन गरेनन् र यो प्रस्ताव अन्ततः पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। तर यसको महत्त्व भने ऐतिहासिक थियो। एउटा हिमाली राजाले संसारलाई भनेका थिए, हामी साना छौँ तर हाम्रो आवाज छ। राजा बिरेन्द्रको जीवनमा रानी ऐश्वर्या एउटा महत्त्वपूर्ण स्तम्भ थिइन्। फेब्रुअरी 27, 1970मा विवाह। रानी ऐश्वर्या राज्यलक्ष्मी देवी शाह। रानी ऐश्वर्या केवल राजाकी पत्नी मात्र थिइनन्, उनी एक शिक्षित, सक्रिय सोच्ने महिला थिइन्। यो धेरैलाई थाहा छैन, तर रानी ऐश्वर्या कविता लेख्थिन्। सुनकेशरी उनको साहित्यिक उपनाम थियो। उनले यस नामले कविताहरू प्रकाशित गरेकी थिइन्। एउटा रानी जसको जीवन दरबारको भव्यतामा बितिरहेको थियो, उनले कलमलाई आफ्नो साथी बनाइन्। राजा र रानीका तीन सन्तान थिए, युवराज दिपेन्द्र, राजकुमारी श्रुति र राजकुमार निराजन। शाही दरबारभित्रको जीवन बाहिरबाट जस्तो देखिन्थ्यो, भित्रबाट त्यस्तै थियो कि थिएन, यो कुरा ठिकसँग कसैलाई थाहा छैन। तर सार्वजनिक रूपमा यो परिवार नेपालको सबैभन्दा सम्मानित परिवार थियो। दशैंमा राजाले टीका लगाउँदा लाखौँ नेपाली घन्टौँ लाइनमा उभिन्थे। त्यो टीका केवल रङ थिएन, त्यो एउटा अटुट विश्वासको धागो थियो। इतिहासका किताबहरूले राजाको नीति र निर्णय लेख्छन्, तर जनताको मनमा बाँचेका राजा अलि फरक हुन्छन्। पुराना काठमाडौँवासीहरूले सम्झन्छन्, राजा बिरेन्द्र कहिलेकाहीँ सामान्य पोसाकमा सहर हेर्न निस्किन्थे भनिन्छ। यो कुरा पूर्ण रूपमा भेरिफाइड गर्न गाह्रो छ, तर यस्ता कथाहरू जनमानसमा गहिरो जरो गाडेर बसेको छ। जब 1988मा नेपालमा ठुलो भूकम्प आयो, राजा बिरेन्द्र तुरुन्त प्रभावित क्षेत्रमा पुगे। यो एउटा डकुमेन्टेड तथ्य हो। राहत र पुनर्निर्माणमा राजपरिवारको सक्रियताले त्यसबेला जनमानसमा गहिरो छाप छोड्यो। गाउँलेहरू भन्थे, राजाले हाम्रो कष्ट देखे। त्यो भावना, त्यो विश्वास हल्का थिएन। त्यो थियो एक जनताको आफ्नो राजासँगको भावनात्मक सम्बन्ध। र अब एउटा महत्त्वपूर्ण कुरा, राजा बिरेन्द्रको बारेमा धेरै मिथहरू पनि छन् र एउटा जिम्मेवार इतिहास प्रेमीको रूपमा हामीले यिनीहरूलाई अलग गर्न जरुरी छ। मिथ 1, राजा बिरेन्द्र पूर्ण निरङ्कुश थिए। तथ्य, पञ्चायत व्यवस्था अन्तर्गत राजसत्ता केन्द्रित थियो, तर सन् 1990मा उनले स्वेच्छाले संवैधानिक राजतन्त्र स्वीकार गरे। यो निर्णय उनकै थियो। मिथ 2, राजा बिरेन्द्र जनतासँग कहिल्यै मिल्दैनथे। तथ्य, उनको सार्वजनिक जीवन र विभिन्न कार्यक्रमहरूका तस्बिर र विवरणहरू यसको विपरीत बोल्छन्। मिथ 3, उनी केवल एउटा कठपुतली राजा थिए। तथ्य, जोन अफ पिस प्रस्ताव 1990को निर्णय र वन्यजन्तु संरक्षणमा उनको व्यक्तिगत रुचि, यिनीहरूले उनलाई एक सक्रिय र सोच्ने राजाको रूपमा स्थापित गर्छन्। इतिहास जटिल हुन्छ। कुनै पनि राजा वा नेता सम्पूर्ण सफेद वा सम्पूर्ण कालो हुँदैनन्। राजा बिरेन्द्र पनि आफ्ना सीमाहरूसहित एउटा मानिस थिए, तर उनको युगलाई उचित सम्मान दिनु इतिहासको दायित्व हो।
सन् 1990 पछि नेपाल बदलिन थाल्यो। बहुदलीय प्रजातन्त्र आयो, अखबारहरू स्वतन्त्र भए, जनताले आवाज उठाउन थाले। तर सँगसँगै एउटा नयाँ अशान्ति पनि जन्मियो। सन् 1916मा माओवादी सशस्त्र आन्दोलन सुरु भयो। पहाडका गाउँहरूबाट आगोको मुस्लो उठ्न थाल्यो। राजनीति अस्थिर भयो, सरकारहरू आउँथे र जान्थे। यस सबैका बीचमा नारायणहिटी दरबारमा राजा बिरेन्द्र थिए। संवैधानिक राजाको रूपमा अब उनको राजनीतिक शक्ति सीमित थियो, तर प्रतीकात्मक शक्ति यो अझै विशाल थियो। जनताका लागि राजा भनेको एउटा स्थिरताको प्रतीक थियो, एउटा यस्तो धागो जसले नेपाललाई बाँधेर राखेको थियो। तर धागो जति बलियो होस्, समय आउँछ जब सबै कुरा बदलिन्छन्। जुन 1, 2001 नेपालका लागि त्यो एउटा रात थियो जुन रात सम्झिँदा अझै मन भारी हुन्छ। नारायणहिटी दरबारभित्र एउटा त्रासदी भयो, जसमा राजा बिरेन्द्र, रानी ऐश्वर्य र शाही परिवारका अधिकांश सदस्यहरूको मृत्यु भयो। यस घटनाको विवरणमा हामी आज जाँदैनौँ, किनभने यो कथा त्यो घटनामा आधारित होइन। यो कथा हो एउटा युगको। यो युग जब नेपालमा एउटा राजा थिए जसले अक्सफोर्ड होइन इटनमा पढेका थिए, जसले जोन अफ पिसको सपना देखेका थिए, जसले जनतासँग दसैँमा टीका लगाउँदा आँखाभरि माया राख्थे। जुन 2, 2001 को बिहान काठमाडौँका सडकहरू रित्ता थिए, मानिसहरू रोइरहेका थिए, कोहीलाई विश्वास नै लागेको थिएन, किनभने जुन मान्छेको तस्बिर उनीहरूको घरको भित्तामा टाँगेको थियो, जुन अनुहार उनीहरूले देवताका रूपमा पुजेका थिए, त्यो अनुहार अब यस संसारमा थिएनन्। इतिहासले राजा बिरेन्द्रलाई कसरी याद गर्छ? यो प्रश्नको जवाब समयले दिइरहनेछ। तर एउटा कुरा पक्का छ, जुन मान्छेले हिमालको काखमा बसेर संसारलाई शान्तिको प्रस्ताव दिए, जुन राजाले जनताको आवाज सुनेर लोकतन्त्रको ढोका खोले, जसले यो देशलाई आफ्नो जीवनभरि आफ्नो मानेर बाँचे, त्यो मान्छेलाई नेपालले बिर्सन सक्दैन। यो थियो एउटा युग, यो थियो एउटा राजाको कथा, यो थियो हाम्रो नेपालको एउटा अध्याय। इतिहास बुझ्नु भनेको केवल किताब पढ्नु होइन, यो हाम्रो आफ्नै जराहरू चिन्नु हो। कमेन्टमा लेख्नुहोस्, तपाईँहरू राजा बिरेन्द्रको बारेमा सबैभन्दा रोचक लागेका कुरा कुन थियो? सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी फेरि भेटौँला नेपालको अर्को अनकहिएको कथासँगै। धन्यवाद।